सम्पूर्ण दर्शक महानुभावहरू, झापा न्युज टिभी सृजनशील खबरमा एकैसाथ स्वागत गर्दछौँ। सर्वप्रथम त दर्शक महानुभावहरू, यो घर निर्माण कार्य आज यो सम्पन्न भएको छ दर्शक महानुभावहरू। त्यसै गरी यो घर सम्पन्न हुनका लागि धेरैजनाबाट सहयोग उपलब्ध भएको छ। त्यसै गरी यहाँ स्थानीय सरकारदेखि लिएर विभिन्न मनकारीहरू सहयोगदाताहरूबाट पनि सहयोग आइसके पछाडि यो घर आज सम्पन्न भइसकेको छ भने यहाँ तपाईँहरू ब्यागमा देख्नुभएको छ विभिन्न स्थानीय प्रतिनिधिदेखि लिएर हाम्रो स्थानीय सरकार रोशन मेघाङ थोप्रा मेयर साहब पनि यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी साथमा आमा हुनुहुन्छ, जुन घर आमाको घर आजभन्दा केही महिना अगाडि आगोले जलेर खरानी खरानी भएको थियो। आमा घर आज यसरी निर्माण भएको छ र निर्माण गर्नका लागि विभिन्न तह, विभिन्न व्यक्तित्व, विभिन्न निकायबाट सहयोग पुर्याइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई झापा न्युज टिभी सृजनशील खबरबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज आमाको घर निर्माण भएको छ र निर्माण भइसके पछाडि यो जिम्मा दिने आज हामी तयारीमा छौँ। त्यसै गरी सम्पूर्ण सहयोगदाता लगाए यो घर निर्माण हुनका लागि पहल गरिदिनु हुने, प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याइदिनु हुने सम्पूर्णलाई झापा न्युज टिभी सृजनशील खबर धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी म आमालाई अलिकति यहाँ दुई शब्द राख्न चाहन्छु। नमस्ते आमा, सेवारो सेवारो।
है। सेवा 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 नानी सेवा।
अब घर बन्यो, घर नि घर घर घर
के राम्रो मन पर्यो, राम्रो राम्रो जस्तो राम्रो भयो मलाई खुसी भए, मन पर्यो, घर राम्रो भयो।
तिमीले पो भन्दा सुन्नुहुन्छ सोध्ने घर बन्यो आजदेखि।
यो हात यसो राख्नु, यसो नगर्नु ल,
है
कोकु राख्नु, कोकु हात राख्नु अरे,
है
यो राख्नु।
यसरी यसरी।
अब पर्दैन पर्दैन, यसो
पर्दैन।
कान सुन्दिनँ त
राख्नु, हात राख्नु।
सन्चै हुनुहुन्छ?
है।
सन्चै हुनुहुन्छ?
सन्चै अब ढुक्कै भए, सन्चै भए, सबै सबै मेरो भगवान्हरू भयो, राम्रो गराइदियो मलाई, चित्त बुझ्यो। अब के गर्नु, यहाँभन्दा राम्रो कता खोज्नु, गरिदिनु भयो, राम्रो भयो, सन्तोक भयो मलाई। दुनियाँ संसार मुलुक सबैले मलाई सहायता दियो, यताउता सबै सहयोग गर्यो, सबैले सहयोग गरेर मलाई
सबैले तपाईँलाई सहयोग गर्नुभयो, नगरपालिकाबाट पनि आयो, अब आउँछ केही दिनमा।
आगार सबै नगरपालिकाबाट आयो, गाउँघर सबै सबै छिमेकीहरूले दियो, राम्रो भयो मलाई।
गाउँघर सबै छिमेकीहरूले पनि गर्नुभयो।
अब मलाई यति भए मलाई सन्तोक भए, जस्तै भए पनि अब के गर्नु, मेरो कालो गयो गोरो आयो, सबैले बनाइदिनु भयो नानी, म सन्तोक। कालो गयो गोरो आयो, राम्रो भयो, अब सेतो आयो, के गर्नु, यहाँभन्दा कति राम्रो खोज्नु है।
कालो गयो भाउजू। ल धन्यवाद भन्नु सबैलाई, सबैलाई धन्यवाद भन्नु, सबैलाई धन्यवाद भन्नु,
सबैलाई धन्यवाद भनिदिनु, सबैलाई धन्यवाद भनिदिनु।
अब
आफ्नै भाषामा पनि ठोक्नु, त्यसो
सबै म पनि अब साह्रो कान सुन्दिनँ र पो काहीँ ल बोल्नु त मन त धन्यवाद धन्यवाद सबै मेरो भगवान्हरू, मेरो सबै मेरो भगवान्हरूले।
धन्यवाद भन्नु। ल ल भइगयो भइगयो, ल ल भयो भयो भयो।
ल त्यसै गरी दर्शक महानुभावहरू, यतापट्टि स्थानीय शिव 87 वार्ड नम्बर 7 का प्रतिनिधि अध्यक्षज्यू हुनुहुन्छ र अध्यक्षज्यूबाट पनि यो सम्पूर्ण विषयमा केही उहाँको पनि दुई शब्द राखिदिन म उहाँलाई अनुरोध गर्दछु। नमस्कार।
नमस्कार, धन्यवाद सृजनशील र यो झापा न्युजका दुईजना भाइहरू र यो हाम्रो शिव शताक्षीको अस्ति घटना, हाम्रो भाउजूको घटना भएकोमा मलाई पनि पहिलोचोटि त्यो फोन आउनु बित्तिकै यो बारुद नियन्त्रणको लागि मैले चाहिँ त्यसको पहल गरेर अगाडि यता आएर अलिकति ढिलो भयो, त्यस्तै हो, घुमेर आउनु परेकोले ऊ भयो। र हाम्रो मेयरज्यूले पनि यहाँनिर अलिकति ध्यान दिएर हामी कार्यपालिका उपमेयरज्यू सबैले यो चाहिँ हामीले पहल गरेर चाहिँ अलिकति भएको र खास गरी यो सृजनशील र झापा न्युजको भाइ दुईजना डायमन्ड र किशोर भाइलेको चाहिँ खास गरी पहलमा यहाँनिर अब हाम्रो भाउजूको छोराहरू पनि छोरा नातिहरू पनि त्यति खास गरी दिमाग नभएको कारणले यहाँनिर तपाईँहरूले गरिदिएकोमा उहाँहरू त्यति विपन्न पनि होइन र पनि यो के मानसिकमा चाहिँ अलिकति राम्रो नभएको कारणले चाहिँ तपाईँहरूले गरिदिएर चाहिँ एउटा उदाहरण दिनुभयो। यो मिलन चोकमा दुईजना यो बनाइदिने खासहरूलाई चाहिँ म मिलन चोकवासी तर्फबाट र 7 नम्बर तर्फबाट नै धन्यवाद दिन चाहेँ। र मेयरज्यूले पनि यसको बारेमा चाहिँ हामीसँग छलफल यसो गोष्ठी जस्तो छलफल गर्दाखेरि चाहिँ उहाँले पनि पोजिटिभ दिनुभएर यहाँ अब आउने कार्यपालिकामा यहाँ कति चाहिँ दिनुपर्ने हो भनेर चाहिँ मेयरज्यूले पनि गर्नुहुन्छ र यो कार्यपालिकामा पास भएर चाहिँ यो सायद यो बजेट आउँछ होला। र हाम्रो राज सुब्बा दाई, नवीन भान्जाहरू पनि यो जस्तो यो त्यतिखेर चाहिँ मेन घटना भएको बेलामा म अफिसमा हुँदाखेरि उहाँहरूले चाहिँ गरेर यो मजाले चाहिँ यो चाहिँ कसरी हामी चाहिँ फाइटिङ गर्ने, आगोलाई नियन्त्रण कसरी गर्ने, कसरी बच्ने भन्ने एउटा नमुनाको जानी अनजानी भए पनि नमुना एउटा पेस गरेर गरेकोमा होइन हामीले वार्डमा भएको विपदहरूलाई चाहिँ कन्ट्रोल गर्नु सकिन्छ भन्ने र यस्तै यस्तै साथी दाजुभाइ इष्टमित्रले भएर मात्रै सम्भव हुन्छ भन्ने चाहिँ यहाँ एउटा म्यासेज गएको छ। र यो म्यासेजमा चाहिँ म आफै तर्फबाट पनि सम्पूर्ण टिमहरू यहाँनिर जो लागेर गर्नुभएछ हृदयदेखि धन्यवाद दिँदै मेरो सानो मन्तव्यलाई कुरा राखेर एउटा अवसर दिनुभएकोमा सृजनशील र झापा न्युजलाई धन्यवाद दिँदै मैले मेरो कुरा यहीँ समाप्त गरेँ। धन्यवाद।
धन्यवाद। हाम्रो वार्ड अध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरी यहाँ स्थानीय समाजसेवी व्यक्तित्व दाइले पनि यो घर बन्नको लागि हर क्षेत्रमा पहल साथ दिनुभएका एकजना समाजसेवी व्यक्तित्व दाई हुनुहुन्छ। दाइलाई पनि विशेष गरी म जोड्न गइरहेको छु। दाई नमस्कार। हजुर,
नमस्कार,
दाईको शुभ नाम पनि भन्नु।
मेरो राजबहादुर लिम्बू।
हजुर, हजुरको पनि यो घर बनाउनेमा धेरै भूमिका हामीलाई सहयोग पुर्याउनु भयो। तपाईँको चाहिँ शुभकामना के छ त घरप्रति?
होइन, यसमा म त के भन्छु भने झापा जिल्ला सृजनशील जुन पत्रकार मित्रहरूले जुन यो घटना घट्यो र जुन पीडादायी भइरहेको यो अवस्था, एउटा आमै बुढी मान्छे बसोबास गरेको, छोरा नातिहरू आफ्नो लाइनमा गरिखाइ अवस्थामा तपाईँहरूले जुन यो एउटा पहल गरेर आउनुभयो, यो नै अत्यन्तै खुसी लाग्दो छ र यो यसलाई भन्ने हो भने बिर्सिन नसक्ने तपाईँहरूको सहयोग भएको छ। जुन त्यहाँबाट तपाईँहरूले विभिन्न ठाउँमा आर्थिक सहयोगको लागि पहल गरिदिनु भयो, यो घरलाई यसरी तपाईँहरूले सहज ढङ्गले यो घर परिवारलाई यो घर बनाएर हस्तान्तरण गर्दै हुनुहुन्छ। यहाँ आज यो सम्पन्न भइरहँदा यसको प्रमुख जिम्मेवारी तपाईँहरूकै रहन्छ र हामी सम्झिन्छौँ यो तपाईँहरूको, जस्तै यहाँ डायमन्ड कार्की र किशोर राई हाम्रो पत्रकार मित्रहरूले जुन पहल गरिदिनु भयो, यो अत्यन्तै र अकल्पनीय ढङ्गले जुन घटना घटे भए तापनि तपाईँहरूले पनि यो अकल्पनीय ढङ्गले यो घर बनाउने कुरामा, सरसहयोग लिने कुरामा, माग्ने कुरामा तपाईँहरूकै प्रमुख then भएकोले गर्दा म सर्वप्रथम त तपाईँहरूलाई नै म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यो सहयोग अरू ठाउँमा यसो रहिरहोस् भन्ने कामना गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्।
हस्, धन्यवाद। दर्शक महानुभाव, त्यसै गरी यसै समाजसेवी र यसै शिव 87 वार्ड नम्बर 7 का पूर्व अध्यक्ष र समाजसेवी व्यक्तित्व हुनुहुन्छ नवीन इजम, उहाँलाई पनि म स्वागत गर्दछु। नमस्कार हजुर, सेवारो।
नमस्कार सेवारो।
हजुरको पनि यो घर निर्माण हुने प्रक्रियामा के कस्तो शुभकामना र यो सम्पूर्ण सहयोगदाताहरूलाई शुभकामना दिनुहोस् न।
म विशेष गरेर धन्यवाद दिन चाहन्छु झापा न्युज टिभी र सृजनशील खबरलाई। एकजना आमाको आज घर बनाएर यहाँहरूले पुण्य कमाउने काम गर्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु म डायमन्ड कार्की, किशोर राईज्यूलाई। यो यस्ता कार्यहरू सधैँ गर्दै जानुहोस्, आज मात्र होइन। यो घर बनाउँदा तपाईँहरूले अघि भन्दै हुनुहुन्थ्यो अलिकति साह्रो गाह्रो पो पऱ्यो दाइ भन्ने खाले डायमन्ड भाइबाट कुरा आएको थियो। अब काबु काबु पो भइयो जस्तो छ दाइ भन्ने कुराहरू नै आयो, तर त्यो नहोस्। तपाईँहरूले यस्तो यो सामाजिक क्षेत्रमा लागेपछि यस्तो सामाजिक कामहरू अघि अझै गर्दै जानुहोस्, तपाईँहरूले प्रगति गर्दै जानुहोस्। र आज सबै लागेर विशेष गरेर हामीले धन्यवाद दिनुपर्छ यो चन्दादाता। आज सबैले थोपा थोपा मिलाएर आज यो घर बनेको छ। विशेष गरेर यसमा चन्दादाताकै हात छ। उहाँहरूले देश विदेशबाट उहाँहरूले आफूले खाइ नखाई काटेर भए पनि आमाको घर बन्नको लागि, बनाउनको लागि केही रकमहरू दिनुभएको छ र आज सक्सेस भएको छ। म फेरि पनि विशेष धन्यवाद दिनु चाहन्छु। अझै केही रकमहरू यहाँ मेयर साहब आउनुभएको छ, उपमेयर साहब आउनुभएको छ, वडाध्यक्षजी हुनुहुन्छ, उहाँहरूले नि पहल गर्नुहुन्छ। पहल गरिसकेपछि के न के रकम, बाँकी रकमहरू मलाई लाग्छ उहाँहरूले निर्णय गरेर आउने कार्यपालिकामा निर्णय गरेर पनि यहाँ रहेको बकाइदा रकमहरू केही तिर्न बाँकी रहेको रकमहरू पुरा गर्नुहुनेछ भन्ने आशा लिएको छु र त्यो सम्भव पनि हुन्छ जस्तो लागेको छ। र फेरि पनि म तपाईँहरूलाई विशेष धन्यवाद दिन्छु डायमन्ड कार्की किशोर राईज्यूलाई, यस्ता कामहरू अझै गर्दै जानुहोस् र अग्रिम शुभकामना यहाँहरूलाई।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो शिवसतासी वार्डका पूर्व अध्यक्ष नवीन इजमज्यू। शिवसतासी नगरपालिकाका उपमेयर नरमाया कार्कीज्यू पनि यति बेला यहाँ बेगरमा हुनुहुन्छ र उहाँलाई पनि म स्वागत गर्दछु। नमस्कार हजुर।
नमस्ते।
अब यो हाम्रो घर आज आमालाई हस्तान्तरण गर्दैछौँ, स्थानीय सरकारबाट चाहिँ के कस्तो छ त?
सर्वप्रथम त हाम्रो माझमा हुनुहुने मिडियाकर्मीहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यस घर हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुहुने नगरका नगर प्रमुखज्यू, यसै गरी वार्डाध्यक्षज्यू, घरमा रहनुहुने हाम्रा माता धनमाया लिम्बूज्यू, राईज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा पूर्व वार्डाध्यक्ष नवीन इजामज्यू, समाजसेवी राजबहादुर खजुमज्यू र उपस्थिति हुनुहुने सम्पूर्ण छिमेकी मित्रहरूमा आज यो घर बनिएकोमा उपस्थित हुनुभएको छ र सबैको साथ सहयोगले आज वृद्ध आमाको घर निर्माण गर्नुहुने सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु।
मेयर साहब रोशन मेघाहाङ थोप्राज्यू पनि हामी साथमा हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्दछु। नमस्कार हजुर।
नमस्कार।
आमाको घर आज आमालाई जिम्मा दिँदैछ, हाम्रो नगरपालिका स्थानीय सरकारबाट चाहिँ के कस्तो रहन्छ त? अब
सर्वप्रथम त म एकमुष्ट सबैजनालाई यहाँ वार्ड अध्यक्षज्यूहरू, पूर्व वार्ड अध्यक्षज्यूहरू, हाम्रा उपप्रमुखज्यू लगायत हाम्रा यहाँ जो क्षति भएको थियो आगलागी भएर हाम्रा आदरणीय बोजू धनमाया राईज्यू पनि यहाँ हुनुहुन्छ। र म सबैजनालाई सम्बोधन गर्दै पत्रकार मित्रहरू, आज तपाईँहरूले एउटा पुण्य काम गरेर चाहिँ यसलाई एउटा उचाइमा पुर्याएर उहाँलाई चाहिँ यो घरको निर्माण सकेर उहाँहरूलाई जिम्मा दिँदै हुनुहुन्छ। सर्वप्रथम त म यहाँ धनमाया राई हाम्रो बोजूलाई बधाई, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो वास्तवमा एउटा मानवीय कामको लागि हामीले सदैव हामी चाहिँ अगाडि बढ्नुपर्छ समाजमा। स्थानीय सरकार, प्रदेश सरकार, विभिन्न सङ्घ संस्थाहरू भए पनि जो एउटा मानवीय चाहिँ साहस, एउटा ऊर्जाका साथ एउटा चाहिँ मानवलाई गर्नुपर्ने सहयोगहरू तपाईँहरूको खास गरेर डायमन्ड कार्की भाइ, किशोर राईज्यूहरूले जुन काम सुरु गर्नुभयो, त्यस पश्चात विभिन्न चाहिँ देश विदेशमा रहनुहुने जस्तै युकेबाट दिलसिंह मेनाङ्बोज्यूले सहयोग गर्नुभएको छ। विभिन्नले यथाशक्य सहयोग गर्दै चाहिँ यो घरको निर्माण सुरु भयो र अब अहिले निर्माण सम्पन्न भएर हस्तान्तरण गर्दै हुनुहुन्छ। र नगरपालिकामा पनि हामीले यो फुस्को छाना रहित भन्ने कार्यक्रम अन्तर्गत प्रत्येक घरलाई 50,000 दिने गरी भनेर हामीले निर्णय गरेका छौँ। त्यो निर्णय अनुसार हामीले यो 50,000 रुपियाँ यहाँ उपलब्ध गराउँछौँ। त्यसको टिएडिए काटेर अथवा के के काटेर अब 45-46 कति हजार आउँछ होला, त्यो उहाँहरूको यो घरको लागि बाँकी रहेका रकमहरू तपाईँहरूले तिर्नुहुनेछ। यो निर्णय गरिराख्नै पर्दैन, यो पहिल्यै निर्णय भइसकेको छ र हामी अब त्यो डकुमेन्ट मात्रै मिलाउनु छ। र यिनै कुराहरू साथ एक त समाजमा अहिले हामी धेरै कुरा गर्छौँ, काम कम गर्छौँ। तपाईँहरूले कुरा पनि गर्नुभयो, काम पनि गर्नुभयो र हामी नगरपालिकाको तर्फबाट, वार्ड कार्यालयको तर्फबाट यहाँ सिङ्गो पूर्व वार्ड अध्यक्षज्यू हुनुहुन्छ, समाजसेवी राजबहादुर खजुमज्यू हुनुहुन्छ, लगायतका यहाँ सबै छरछिमेकीहरूको तर्फबाट समेत म पहल गर्नुहुने डायमन्ड कार्की र किशोर राईज्यूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सदैव यस्तो दिन दुखी परेको आपद विपदमा चाहिँ तपाईँहरूले अन्य मानवीय सहयोग गर्नका साथै विभिन्न आर्थिक सहयोगहरू जुटाउने कामहरू तपाईँले गरिराख्नुभएको छ। यो तपाईँहरूको जीवनमा निरन्तर चलोस् र यो हाम्रो नगरपालिका लगायत हामी सिङ्गो समाजमा रहनेहरूको तपाईँहरूलाई जहिले पनि साथ सहयोग रहनेछ र आगामी दिनमा तपाईँहरूको जीवन चाहिँ राम्ररी अगाडि बढोस्। तपाईँहरूको सञ्चार माध्यमहरूमा तपाईँले चलाउनु भएको जुन योगदान छ, तपाईँले एउटा सामाजिक काम गरिराख्नु, त्यो निरन्तर तपाईँहरूले गर्न चाहिँ एउटा भित्रैबाट जोस जाँगर चलोस्। र आजको कार्यक्रमको लागि म विशेष गरेर यहाँ घर प्राप्त गर्नुहुने धनमाया राई बोजूलाई पनि म बधाई दिन चाहन्छु र तपाईँहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हस् त, उहाँ हुनुहुन्थ्यो हाम्रा शिवसतासी नगरपालिकाका मेयर साहब रोशन मेघाङ रोशन थोप्राज्यू। त्यसै गरी सम्पूर्ण यहाँनिर यो घर बनाउनको लागि पहल गर्ने हुने स्थानीय सरकार देखि लिएर समाजसेवी व्यक्तित्वहरू लगायत सम्पूर्ण यो घर पूर्ण सुरुमा सहयोग पुर्याउने हुने घर बनाउनुपर्छ भन्ने विशेष गरी युकेवासी दिलसिंह मेनाङको उहाँले पनि सुरुवातमा उहाँले बनाउनको लागि उत्साह उमङ्ग सहयोग गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अब हामी यो घर आमालाई यसरी
चाबी मात्रै
चाबी
चाबी दिन्छ, चाबी दिन्छ। यता कोकु, यता यता कोकु, यता
यता फर्केन, यता
यता यता ल ल हाम्रा
ल चाबी
हात थाप्नु, हात थाप्नु, यसो गरेर थाप्नु।
चाबी।
मेघाङ रोशन थोप्रा मेयर साहबबाट आमालाई चाबी हस्तान्तरण गरिँदैछ। ल
ल यहाँ तपाईँ दिनु होइन, मैले परेन,
लु
ल
तपाईँ दिनु न।
यो चाबी प्राप्त भयो यो घर चाहिँ अब तपाईँको है।
ल हाम्रो नरमाया कार्की उपमेयर साहब र मेयर साहबबाट आमालाई घर जिम्मा भयो।
अब
ल नुकु
भन्नु कोकु, धन्यवाद भन्नु कोकु।
धन्यवाद धन्यवाद सबैले धन्यवाद
घर जलेपछि आँखा पनि तेजिलो भएको मान्छेको।
ल
दियो। कान सुन्दिनँ, कान नसुने।
ल सम्पूर्ण यहाँ उपस्थिति भएर आज यो घर हस्तान्तरण गर्न लागि सहयोग पुर्याइदिनु हुने स्थानीय सरकार र समाजसेवी व्यक्तिहरूलाई जापान न्युज टिभी सृजनशील खबर तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै यस्तै शुभ काम, यस्तै यस्तै खालका कामहरू गर्ने हौसला हिम्मत जुटोस् भन्ने शुभकामना पनि तपाईँहरू माझ लिँदै म प्रस्तोता किशोर राई यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, सेवारो।